हिजोकै भ्लग कन्टिन्यू। यता देखा त, यहाँ चाहिँ अब यहाँ चाहिँ के हुँदैछ भने हाम्रो कान्छी भाउजू आउनु भएको छ नि त, अनि चाहिँ यो सबै बेबीको लुगा चाहिँ लानुभन्दा अगाडि एकताल धुनुपर्ने अरे, त्यही कारण निकीले चाहिँ लिएर जाँदैछ। अब यो धोइ धाइ पार्ने हो, यहाँ छ। फेरि तपाईँले सोरेर पर लानुपर्छ पानी। यहाँ चाहिँ बिचरा यहाँ सफा गरिदिनु हुँदैछ, हामी चाहिँ नभ्याएर। निकीले आधी साफसुग्घर गऱ्यो, यो थन्को मन्को सबै निकीले थन्को मन्को गऱ्यो। अब भाउजू र यहाँनिर दाजुले गरिदिनु हुँदैछ सफा। गोगोले अस्ति जाने दिन यति टट्टी गरिदिइराखेको नि यहाँ, होइन कि? यता नि सुन्ने हुन्छ नि, धुनुपर्ने निकै छ। कसै ड्युटी जानु आँटेको छ। यता निक्ला पनि ठिकै हुन्छ होला हौ, निकीको जिउ सानो छ नि। यो चाहिँ बेसिक हो, यो छैन भने चाहिँ नानी नै हुर्किँदैन। अब यो लाउनै पर्छ। ए, डोरी टाङ्नु पर्ने रहेछ। ए, त्यो डिटर्जेन्ट थियो नि।
हजुर।
ए, पाउनु भयो नानीको, त्यो मिमीकै।
लास्टमा हालिदिन्छु ल।
अहिले चाहिँ केमा भिजाउनु भएको?
यो सर्फमा। भाइले सर्फ ल्याइदिनु भएको छ कि, त्यहाँदेखि त्यो पखाल्नुभन्दा अलिकति अगाडि हालेर एकछिन राखेर त्यहाँदेखि उयो गरिदिन्छु ल।
त्यो पनि त सर्फै होइन? यहाँ चाहिँ धमाधम धमाधम लुगा धोइदिँदैछ। मैला छ है, मैला हुन्छ त है, राखेर राखेर।
त्यसले नै उयो ऱ्यासेस हुन्छ अरे हौ पुरा। मामाश्री लुगा धो।
मामाश्री र माइजूश्रीले लुगा धुँदैछ धमाधम।
कलर जान्छ नि अब? कतै कसैको त जान्छ नि।
त्यो एउटा दुइटाको चाहिँ जान्छ होला, त्यो अलिक सस्तो खालको हो कि।
त्यो फाल्छ भिजाउँ त। यस्तोको त के भन्छ, सुरुवाल र भेस्ट कस्तो क्युट देख्छ होला है।
सिलाइदियो भने?
भोटो है। समरमा चाहिँ ठिक हुने रहेछ बेबीलाई।
लु हे, माइजूको बिजोग भयो, अलिअलि छैन लुगा। यता मामाले डोरी टाङ्दैछ धमाधम।
कुखुरा सुकाउनु पर्छ।
हजुर?
कुखुरा सुकाउनु डोरी टाङ्दैछ।
कुखुरा? बस्तीको कुखुरा?
बस्तीको कुखुरा। अन्डा पार्न थाल्यो त साँच्ची।
त्यो हाम्रो पोथीले?
अस्ति एउटा पार्यो हो।
ए हो?
आमाले भन्नुहुँदै थियो।
ए अँ। हाम्रो अस्ति भएको कुखुरा चाहिँ सुम्बुकमा लगिदियो, त्यसले अन्डा पार्नु पनि थाल्यो अरे। गुड न्युज पो सुने त। अन्त यहाँ चाहिँ लुगा उपर मामाले डोरी टाङ्दिनु हुँदैछ। अब यहाँनिर ड्याम्मै लुगा हुन्छ, ड्याम्मै। अलिअलि पनि होइन। माइजू हत्तु भइसक्यो यहाँनिर लुगा धुनु।
लुगा।
यो लुगा सुकाउनुको लागि टार्न पुगेर फेरि यहाँ जोन अङ्कलले लगाउनु हुँदैछ।
त्यसको लागि चाहिँ
कहाँ छ?
त्यो सुकी हो, त्यसमा
पुग्छ ल।
प्लङ्गै चुटेर अनुहार।
ढ्याट्टै चुटेर अनुहार होला नि।
अनि त।
यहीँ लगाइदिन्छु है।
भेट्दैन रहेछ।
यहाँ लगायो भने चाहिँ नि पुरै।
त्यहाँ त कसरी लुगा पनि सुकाउनु? काकी चेयरमा उभिएर।
अस्ति
यहाँ मजाले धुनुहुँदैछ लुगा।
प्र्याक्टिस।
के गर्नुपर्छ अरे नानीको लुगा भाउजू?
नानीको लुगा चाहिँ बेसी मर्काउनु हुँदैन अरे हौ, ढाड दुख्छ अरे, जिउहरू दुख्छ अरे भन्छ।
त्यही कारण
त्यही कारण चाहिँ झर्काएर मात्रै सुकाउनु पर्यो।
झर्काएर मात्रै है, झर्काएर मात्रै।
फर्स्ट बेबीको नयाँ तार्न नयाँ
ओपनिङ भयो है।
ओपनिङ, त्यहाँदेखि चाहिँ अब यो पछाडि चाहिँ कति चाहिँ टाँगिन्छ लुगा।
धन्न हुस्सै हुँदै थियो है आज चाहिँ, धन्न घाम लागेर राम्रो भयो।
धन्न आज चाहिँ पानी पनि छ।
अन्त त
सबै कुरा।
हाम्रो माथि चाहिँ काम चल्दैछ र ट्याङ्की सबै खाली गर्छ अरे आज।
यो पखाल्यो कुन चाहिँ
यो पखालेको
मौकामा चौका मिलिहालेर चाहिँ ठक्कै। बोबो नहुँदा सुन्ने हुँदो रहेछ भाउजू।
सुन्नै नदिने।
त्यो त कस्तो छ अरे उता।
बिस्तारै निकाल्नु। पहिलाको बाजे बोजूहरूले त ठिकै जानेको है।
निकीले चाहिँ यहाँ लिएर आइसकेको छ। क्लिप क्लिप अब चाहिँ क्लिपहरू मलाई ल्याउनु पर्नेछ। त्यो त्यत्तिकै दिए, त्यत्तिकै प्लास्टिकबाट निकाल्नु। कोही पनि त छैन यहाँ त है। के भन्नु छ?
गुड।
गर्नु भिडियो।
मामा मामा खुसी।
मामा
कहिले मामाको पनि
on the way, on the way,
on the way,
on the way. तर कहिले चाहिँ आइपुग्छ
on the. कस्तो दामी देख्यो है।
नानीहरू? अब
पिङ्की। घाम पनि दामी लागिरहेको छ नि त, एकैछिनमा सुक्छ यो त।
पहिला पुरानो सिरकको खोल रहेछ, पहिला पहिला सिरकको खोल।
के अरे सिरकको खोल अरे।
सिरकको खोल, आमाहरूको लुङ्गीहरू।
पहेँलो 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 पहेँलो
के हुन्छ अरे पिसाब गरेर गरेर
टोइलेट हौ।
टोइलेटको त फर्स्ट उयो हुन्छ अरे ड्याडीले।
डार्लिङ
सबै झुसे।
के अरे किन झुसे चाहिँ?
झुसे लाग्छ, झुसे लाग्छ।
के बोले भाइ? अब के बोले? के बोले?
अझै सकिएको छैन, निकी पनि लागि परेको छ। आज हाम्रो पानी सक्यो है लुगा धुँदा धुँदा।
ए हाम्रो सक्ने बेला भयो। यहाँ काकीले लास्ट के यो टोपीहरू धुनु हुँदैछ।
टोपी, मोजा, यहाँ हेर न मोजाहरू,
के क्युटहरू है।
राजाको जुत्ता कस्तो क्युट देख्छ।
खै त्यो खै
त्यही त है।
लाऊ न।
इधर लाऊ न, उधर ही पकेट।
ल
यहाँ रहेछ जग्गा त।
अँ उयो भनौँ त। लु सुकाउनुहोस् ल बिस्तारै।
अन्त भोलि
क्लिप ल्याऊ, क्लिप छ क्लिप।
क्लिप चाहिँ सक्यो होला, गर्नु पऱ्यो तपाईँलाई।
हेलो,
एकछिन क्लिप खोजेर आउँछु नि।
माथि हाम्रो रुमको ड्रेसिङ ऐनाको त्यहाँहरू पनि छ हो, अझै सकेको छैन। बिहानदेखि धुएको कति घन्टा भइसक्यो
पानी मैले पनि अब अघि सक्यो
है। पानीले अलिक धोका दियो है, नभए चाहिँ अब सकेको।
पानीले चाहिँ।
अलमोस्ट सकिसक्यो अब। यहाँदेखि टन्न परसम्म जग्गा पनि सक्नु आँटिसक्यो। दोरी थिएन, दोरी पनि सक्यो। दोरी गर्नु
शिर उठाइदिनु पर्छ अरे मम्मीहरूले भाउजू दाजुहरूको, यसो गर्नु हुँदैन अरे। बादमा शिर उठाइदिनु पर्छ अरे।
किन हौ?
माइतीहरूलाई त्यसो लुगाहरू धोइदिएकोमा भए पनि है बादमा।
यो लगाएको त होइन नि।
यो चाहिँ
सुकेको छैन, सुकेछ त है।
उठाउनु न माथि माथि।
चिसो चिसो रहेछ यो त, सुकेको छैन रहेछ।
र भए पनि उठाउनुपर्छ, बाहिर राख्नु हुँदैन।
राति राख्नु हुँदैन है। धोइदिकन जानुभयो यतिको माइती राजाले।
मम्मीले भन्नुभएको माइती राजाले धोइदिनु हुँदैन अरे, हुँदैन अरे, सो शिर उठाउनु भनिरहेको छ। अब बात पछि छाम्नुहोस् पहिला कि चिसो र एकै जग्गा नराख्नु कि। भोलि पर्सि म भाउजूहरूलाई स्याहार्छु, भाउजूलाई स्याहार्छु।
पछि हामी स्याहार्ने। अहिले को को
पालोको पैसो, पालोको पैसो हो होइन। के भन्दाखेरि चाहिँ मैले के भन्नु आँटेको, क्लिप झर्छ ल। मैले के भन्नु आँटेको थिएँ भने अब यो सबै भयो होइन, यो आइरन गर्ने काम चाहिँ निक्की र अल्काको,
सबै काम छुट्याइदिएको छ।
छेमा र
नाना।
नानाको। यिनीहरू चाहिँ सुकेको छैन, बाहिर सुकाउनु हुँदैन, त्यही कारण भित्रै सुकाउनुपर्छ यो सबै कुराहरू।
Let's go.
लु जाउँ, भरे आइरन गरिदिन्छ उसको छेमा चाहिँले र नाना चाहिँले। अरू चाहिँ रिमेनिङ चाहिँ नसुकेको फेरि भोलि सुकाउनुपर्छ, बाहिर राख्नु हुँदैन नि त, अनि भित्र राख्नुपर्छ। अब हामी चाहिँ फुलन तयारीमा लागि परेको छौँ बुढाबुढी। यतिकै हेर्दै गर्नुहोस् होला, इन्ट्रेस्टिङ आउँछ। अब यो भ्लग चाहिँ अस्तिदेखि कन्टिन्यू कन्टिन्यू हुँदैछ। अनि आज चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ यहाँनिर अलिअलि मात्रै देखाएको, निक्कीले चाहिँ यहाँनिर बेबीको हुनेवाला नानाले चाहिँ उयो गरिदिँदैछ, आइरन गरिदिँदैछ लुगामा। फर्स्टमा लाउँदाखेरि चाहिँ आइरन गर्नुपर्छ अरे नि त धोएर, नभए चाहिँ त्यो यस्तो यस्तो धागोहरू चाहिँ टाल्लिन्छ अरे जिउमा होइन। त्यही कारण हल्का हल्का आइरन गर्नुपर्छ अरे। सो यता चाहिँ यता हेर्दा कस्तो लाग्दैछ, भाग्यमानी ठान्दैछस्। भोलि पर्सि हाम्रो नानीले तेरो नानीको लुगामा लगाइदिन्छ प्रेस, हो कि होइन अन्त? अन्त म भन्छु नि, ए निकी नानाले लगाइदिएको थिएँ, अब जाऊ है तिमीहरू यसो निकी निनीलाई सार्नु भनेर भन्छु म होइन त्यति बेला। अन्त चाहिँ निकीको टर्न आउँछ त्यति बेला। अब यति बेसी छ प्रेस गर्ने, यति त मात्रै उहाँ डल्लै छ हो। अनि हल्का यहाँ प्रेस गरेर चाहिँ उसको छेमा चाहिँले पनि लगाइदिने भन्दै थियो, ऊ चाहिँ खाना बनाउँदैछ अहिले हो। अब यो आइरन लगाएर चाहिँ के कोकोमेलनको है गरेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ठक्कै राखेर चाहिँ भोलि चाहिँ म हस्पिटल ब्याग आउँछ, तपाईँहरूको अगाडि हस्पिटल ब्यागको पनि भिडियो आउँदैछ, के के प्याक गरेँ मैले, के के नेसेसरीहरू प्याक गर्छु हो त्यो पनि देखाउँछु। अनि यहाँ चाहिँ अहिले हुँदैछ। यो चाहिँ मम्मीले सिलाएर ल्याइदिनु भएको, यो चाहिँ उसको भोलि बाउले धोइदिन्छ, अरू सबै त यता मामा माइजूले धोइदिएको। अब यो तिनवटा चाहिँ आमा बाउले धोइदिनु अरे भनेर चाहिँ मम्मीले दिनुभएको। यो चाहिँ भोलि मनोज दाले धुनुहुन्छ, बेबीको बाउले धोएर मात्रै यो चाहिँ प्रेस हुन्छ। ए कति क्युट रहेछ है। डल्लै छ, डल्लै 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 छ, यति मात्रै गरिसक्दैछु।
The next day.
अब हिजो आदि निक्कीले गरिदिएको थियो, आज चाहिँ निनीले गरिदिँदैछ। निनी
कोमाले टोपी आज कोमाले मुखै धोएको छैन 9-10 बजीसम्म आज बेबीले गर्दा बेबी।
भोलि चाहिँ भदैनी आउँछ नि तिम्रोमा गरिदिनु।